नमस्ते सेवा सबैजनालाई। आज चाहिँ म मेरो नानी बाबुहरूसँग भिडियो स्टार्ट गर्दैछु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
अनि नि नानीहरू, तपाईहरू नि आज आफ्नो ट्यालेन्ट सो गर्ने, तपाईहरूलाई के गर्न आउँछ त्यो देखाउने। नाच्न आउनेले नाच्ने, गीत गाउन कसलाई आउँछ गीत गाउने, कथा भन्न आउँछ भने कथा भन्ने, के के गर्न आउँछ सबै यताबाट टर्न बाई टर्न सबैजनाको पालो आउँछ। के गर्न आउँछ त्यही गर्ने ल। हुन्छ हुन्छ।
ल
के भन्ने? कथा भन्न आउँछ? फर्स्टमा कसलाई उठाऊँ? प्रशान्तबाट होला। प्रशान्तलाई के गर्न आउँछ? लु आउनुहोस् यहाँ अगाडि।
गीत गाउनु मन छ भने गीत गाउने, नाच्ने भने नाच्ने।
नाच्ने भने कुन गीतमा नाच्ने लु भन्नुहोस्। प्रशान्तले आउनुहोस्। गुड बोय।
थोरै छोटो मिठो।
के अरे रोज? रोज हजुर सुरुमा नाच्नुहुन्छ ल। रोजलाई नाच्न कि गीत गाउन आउँछ? लु नाच्न, लु नाच्नुहुन्छ। कुन सङमा लु नाच्नुहुन्छ?
गीत गाउँदै नाच्ने।
सबैजनाले रोज साथीले के गर्नुहुन्छ हेर्ने ल, उहाँको ट्यालेन्ट हेर्ने है। लु
के गीतमा यो? कुन गीतमा? उयो कम्बरैमा।
कम्मरैमा। भाइको झन् दामी छ। Ready, 1 2 3 go. पानी मुनि माछा, मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। हेर न साथी, समाउन मन लाग्छ। कम्मर हलाइदिनुस्, कम्मर हलाइदिनुस्। समाउन मन लाग्छ। रुखमाथि आँप फलिरहेछ, हेर न साथी, हेर न साथी। अब कम्मर भाँचिदिनु उता फर्केर, उता फर्केर ल। वाउ, हाम्रो रियान्सको talent. Ready, 1 2 3 go. भयो, thank you भन्नु न। ताली सबैजनाले बजाउनुहोस्।
लु ताली, सबैजनाले ताली बजाउनुहोस्।
हेलो हेलो, अहिले यहाँ हाम्रो इन्दु नाना पहाडबाट आइसक्नु भएको छ। अनि यहाँनिर पहाडी कोसेलीहरू ल्याउनु भएको छ। म चाहिँ अनबक्सिङ गर्दैछु के के ल्याउनु भएको छ भनेर। कार्टुनमा, बोरामा। यो चाहिँ छुना आन्टीले हिजो पठाउनु भएको, यो इन्दु नानाले ल्याउनु भएको। गाडीमा यतिखेर हिउँदो लाग्यो नि त, अनि सुक्खा भएर धुलो उडेर यति साह्रो धुलो, मान्छे पनि यस्तो पो भइन्छ त हाम्रो पहाडबाट आउत जाउत गर्दा बाटोमा लारुबाको बाटोमा त यति साह्रो धुलो। अनि नानाले के के ल्याउनु भयो म यहाँ अनबक्सिङ गर्दैछु। साग, पहिलो नम्बरमा साग छ, साग रहेको छ। यत्रो यत्रो अप्ठ्यारो भयो। ए यस्तो खतरा खतरा हौ, रविको अर्ग्यानिक रायो साग यस्तो खतरा पो छ त। अहिले चाहिँ ठिक्क सागको सिजन भएर ओभर मिठो हुन्छ क्या, नरम। ए यस्तो छ, आमामामा कति धेरै ल्याउनु भएछ हो हाम्रो नानाले।
उहाँको त तर आलु आलु नि। कान्छी बस्दै गर्नुहोस् ल।
हुन्छ, भिडियो गर्दैछु। ल नाना, डेमा चाहिँ कहाँ आउनुहुन्छ?
त्यही जानेको पेप्सी काउन्टरसँग।
ए ल नाना, म यहाँ नाना हस्पिटल जानु हुँदैछ, म चाहिँ नानाको कोसेली हेर्दैछु। ए यति धेरै राख्छ, यो चाहिँ बाँडीचुँडी खानुपर्छ, एकदम मिठो मजा आउँछ, ताजा ताजा। अहिले टिपेर ल्याउनु भएको होला हौ डेमाले। यो चाहिँ छुट्ने कुरै भएन, यो फेरि स्पेसल। तर अब अहिले हाम्रो मम्मी बिरामी हुनुहुन्छ, पाहुनाहरू आउँदा मम्मीलाई भेट्न आउने पाहुनाहरू आउँदाखेरि चाहिँ यो स्पेसल। अब मम्मीले छोडिसक्नु भएको छ, अहिले रेस्टमा हुनुहुन्छ। अब पुरै रिकभर भएपछि मात्रै अलिअलि खाने भन्ने बाचा गर्नुभएको छ है हाम्रो मम्मीले। अनि अब यो यहाँ छ अर्ग्यानिक स्मेल आयो, सागको रास भयो एक बोरा। बेच्न लगौँ कि क्या हो, बजार लग्यो भने त है खतरा हुन्छ होला। तर बाँडीचुँडी खानुपर्छ, मिठो स्वादिष्ट एकदम राम्रो हुन्छ। मलाई चाहिँ बाँडीचुँडी खान मनपर्छ। अनि अब अर्को कार्टुन अनबक्सिङ गरौँ है। मलाई चाहिँ यहाँ मेरो क्यामेरा स्ट्यान्ड हराएछ, किन जाने यहाँ मौका जुरेको छैन। अनि अप्ठ्यारो, एउटा हातमै भिडियो गर्दै एउटाले यहाँ खोल्दैछु। चाहिँ कालो कालो छ, ए हे यो वाबुम्सी, हामी राईहरूले चाहिँ वाबुम्सी भन्छौँ, इन्द्रेणी। यो यसको अचार कति मिठो हुन्छ। अनि यसलाई कुटेर के गरेर सागसँग पहिला हाम्रो बोजू आमाहरूले पकाउनुहुन्थ्यो, त्यो साह्रै मिठो हुन्थ्यो क्या। नानाले यो पनि ल्याइदिनु भएको छ इन्द्रेणी। अनि के हो, दाना दाना छ। अनि अब पहाड बसेर दुःख गरेर उब्जाएर पनि अब सहर बजारमा इष्टमित्र आफन्त हुनुहुन्छ भनेर यसरी सम्झेर ल्याइदिनुहुन्छ, पठाइदिनुहुन्छ। देवा डेमा नानालाई धेरै धेरै धन्यवाद। ए खुर्सानी, खुर्सानीको सिजन सक्यो र पनि यति भए पनि खाओस् भनेर है डेमाले नै टिप्नु भएको होला। यति माया गरेर पठाइदिनु भएको, कति माया गर्नुभएको देवा डेमालाई धेरै धेरै धन्यवाद। अनि माया छ धेरै धेरै। टेबलमा राख्छु। यो भइसक्यो, इन्द्रेणी भइसक्यो। अनि यहाँ के छ, के हो? मम्मीलाई यहाँ मकैको पिठो, मम्मीलाई मकैको पिठो। अनि यहाँ मकैको चामल, मकैको चामल जहिले घरि के अरे बासमती के पो चिराको चामल, घरि मकैको चामल। डेमाले ए बासमती जतिकै महँगो पर्छ मकैको चामल पठाइदिनु भएछ। यहीँ होस् कार्टुनमै। अनि योसँग यो भयो। अनि यत्रो ठुलो बोरामा झन् यहाँ के छ भन्ने कुरो हो, के छ होला यहाँ, के छ होला? मेरो क्यामेरा बनाउँछु। यो कार्टुन चाहिँ झन् ठुलो भएर बोराबाट निकाल्नै अप्ठ्यारो भयो। एउटा हात यत्रो ठुलो कार्टुन छ। यस्तो रहेछ त झन्। आमामामामामा, आमामामा, यति धेरै। के यो के हो? ए यो के हो? यो 3 पोका छ। दिवस, लोचन, रचन दाजु तिनजनालाई अरे एक एक पोका। नानाले भन्नुहुँदै थियो अघि 3 पोका घिउ अनि तरुल। बाबरे तरुल, तरुल पनि यति मरिमरि डेवाले खन्नुभएको होला। को ल्याइदिनु भयो कति धेरै, कति धेरै। अनि इस्कुस, यो इस्कुस त हेर्दै झन् पकाएर खाऊँ खाऊ लाग्दो। नाना यति धेरै। यहाँ उसिनेर पनि जराहरू ल्याइदिनु भएको छ हौ नानाले।
जरा उसिनेर, पिँडालु उसिनेर हामी याक्सी भन्छौँ। अनि हरियो काँक्रा, अहिले पहाडे हरियो काँक्रा कहाँ पाउँछ हौ? यति धेरै माया, यति धेरै माया, यति धेरै माया, मायाको थुप्रोहरू, मायाको पोको यति धेरै। यो घिउ चाहिँ पक्लिन्छ होला, यसलाई फ्रिजमा राख्नुपर्छ। यत्तिकै धेरै बाँडचुँड गर्नुपर्छ हो। अब अहिले खाना खाएको अघाइएको छ, एकछिनमा यही खाजा खाने सबैजना भएर।
अनि इन्दु दिदीले ल्याउनु भएको कोसेलीहरू खाइवरी हामी चाहिँ घरमै खाजा खाइवरिकन आफ्नो कार्यस्थल आइसकेको छौँ। धमाधम काम गर्दैछौँ। म चाहिँ यहाँ भिडियो इन्ड गर्नलाई यहाँ आएको छु। अनि आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि नेक्स्ट डे नयाँ भिडियोको साथ उपस्थित हुनेछु भन्दै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै धेरै धेरै माया मेरो युट्युब फ्यामिली सबैजनालाई भन्दै बिदा माग्न चाहन्छु। Bye bye.